रूपन्देहीमा रवि लामिछानेसँग सोधियो 74वटा प्रश्न। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनको टेन्डर प्रक्रिया रोक्न नपर्ने आदेश। 38 किलो सुन काण्डको प्रतिवेदन सार्वजनिक गर्छु प्रधानमन्त्री ओली, राष्ट्रपति पौडेल दोहामा। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन गाली गरेको सुहाउँदैन प्रधानमन्त्री ओली। शिक्षा व्यवस्थालाई सुधार गर्ने ऐन ल्याउन लागेका छौँ शिक्षा मन्त्री भट्टराई। निर्मला पन्त प्रकरणमा पुराना समितिहरूको निचोड एकीकृत गर्न बन्यो नयाँ समिति। इतिहास रच्ने टोलीको नेतृत्व गर्दा गर्व लागिरहेको छ पूजा महतो। पार्टी फुटाएर सांसद लाभ लोकसभा जान लागेको सीके राउतको आरोप। 40 मेगावाटबाट बिजुली बंगलादेश निर्यात गरिँदै। 37 हिमाल आरोहण गर्न 70 देशबाट 870 आरोही। र अन्तमा काभ्रेको 5 खालमा मिनी ट्रक दुर्घटना, 2 जनाको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। सहकारीको रकम हिनामिनाबारे अनुसन्धानका लागि प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयले 3 दिनसम्म बयान लिएको छ। मंगलबार बयानकै लागि पोखराबाट भैरवा ल्याइएका लामिछाने रूपन्देही जिल्ला सरकारी वकिलको कार्यालयमा 74वटा प्रश्न सामना गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेसँग रूपन्देहीमा 3 दिनसम्म बुटोलको सुप्रिम सहकारीको रकम संगठित ठगी प्रकरणमा बयान लिएको हो। बुटोलको सुप्रिम सहकारीबाट 14 करोड रुपियाँ गोर्खा मिडियामा गएको थियो, जसमा रविको नाममा आएको 2 करोड पनि जोडिएको छ। सुप्रिम सहकारीका 10,391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकम मध्ये झण्डै 78 करोड नियमित तवरले विभिन्न संघ संस्थामा लगेर खर्च गरेको पाइएको थियो। लामिछानेका अतिरिक्त छविलाल जोशी र जीवी राईको समूहले सुप्रिमबाट 14 करोड 29 लाख 36 हजार रुपियाँ गोर्खा मिडियामा लगेर कानून विपरीत खर्च गरेको अनुसन्धानमा देखिएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक थिए। कास्कीको सूर्यदर्शन सहकारीको रकम हिनामिना भएको सम्बन्धमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई रूपन्देहीको सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा पनि अनुसन्धान भएको हो। यसअघि प्रहरीले 28 जना विरुद्ध मुद्दा चलाए पनि लामिछानेलाई छोएको थिएन। बयानमा जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजयराज पण्डित, प्रहरीका अनुसन्धान अधिकृत लगायतको सहभागिता थियो। सूर्यदर्शन सहकारी पोखरामा र सुप्रिम सहकारी रूपन्देहीमा रहेका कारण दुवै सहकारीको सम्बन्धमा सम्बन्धित ठाउँमै अलग अलग मुद्दा दर्ता हुनेछन्। एकै प्रकृतिको कसुर भए पनि जिल्ला र संस्था फरक फरक भएकाले सम्बन्धित जिल्लामा लामिछाने विरुद्ध छुट्टा छुट्टै मुद्दा दर्ता हुन सक्ने अनुसन्धान अधिकृतको भनाइ छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले अघि बढाएको फोहोर व्यवस्थापनको टेन्डर रोक्न नपर्ने आदेश गरेको छ। उच्चका न्यायाधीशद्वय श्यामकुमार भट्टराई र टीकाराम आचार्यको संयुक्त इजलासले अन्तरिम आदेश जारी नहुने आदेश जारी गरेको हो। फोहोर मैलाको सङ्कलन तथा व्यवस्थापनको संवेदनशीलता भएकाले महानगरपालिकाले सार्वजनिक गरेको बोलपत्रको प्रक्रिया रोक लगाउन नपर्ने भनी आदेश गरेको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला सङ्कलन गरिरहेको नेप वेस्ट प्रालीले बोलपत्रको प्रक्रिया रोक लगाउनु पर्ने माग राखी कार्तिक 12 गते रिट दायर गरेको थियो। निवेदनमा उल्लेख भएका विषय अन्तिममा नै निरूपण हुने भन्दै अदालतले प्रक्रिया रोक्न नपर्ने भनी आदेश गरेको हो। सरकारले परियोजना विकास सम्झौता PDA गरी काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा नेप वेस्टलाई दिएको थियो। महानगरले उक्त सम्झौता विपरीत गएको भन्दै नेप वेस्टलाई अदालतमा मुद्दा हालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 38 किलो सुन काण्डको प्रतिवेदन सार्वजनिक गर्ने बताएका छन्। प्रतिवेदनका विषयमा आफूलाई केही लिनुदिनु नरहेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिवेदन सार्वजनिक गर्ने बताएका हुन्। गृहका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा बनेको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दा राजनीतिमा अप्ठ्यारो पर्ने भएर हो कि कान्तिपुर कन्फ्लेक्ट 2024 को अन्तिम सत्र प्रधानमन्त्रीसँग परिसंवादमा उनले भने, मलाई केही लिनुदिनु छैन, प्रतिवेदन म सार्वजनिक गर्छु। ओसार पोसार गर्ने र गराउनेले नै 38 किलो सुन खोइ भन्दै सोध्ने गरेको समेत उनले बताए। पहिला म प्रधानमन्त्री हुँदा नै 38 किलो सुन पास भएको रहेछ, सबै कुरा डाइजेस्ट भएर फेरि आफ्नो धन्दा चालु थियो उनले भने। त्यसैले त्यसको खोजी अध्ययन गरे, दोषीलाई कारबाही गरे, 38 किलो सुन खोइ भने। अवैध रूपमा सुन ओसार पोसार गर्ने र गराउनेले नै आफूलाई 38 किलो सुन खोइ भन्दै सोधेको ओलीले बताए। जसले कारोबारी र भरियालाई पक्रेर कारबाही अघि बढायो उसैलाई सोध्ने उनले भने।
राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा यही कार्तिक 26 गतेदेखि सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29 मा सहभागी भएर स्वदेश फर्कने क्रममा कतारको दोहा आइपुगेका छन्। राष्ट्रपति पौडेललाई कतार स्थित नेपाली राजदूतावासका कर्मचारीहरूले हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका छन्। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभको निमन्त्रणमा उनी कोप 29 मा सहभागी हुन बाकु पुगेका थिए। राष्ट्रपति पौडेलले कोप 29 अन्तर्गत मंगलबार उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए। सो अवसरमा उनले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा ख्याल गर्न विश्व समुदायलाई आह्वान गरे। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरी, राष्ट्रपतिका विज्ञ सल्लाहकार सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको सहभागिता छ। यस सम्मेलनको नारा न्यू कलेक्टिभ क्वान्टिफाइड गोल NCQG रहेको छ। सम्मेलन आगामी मंसिर 7 गतेसम्म चल्नेछ। कोप 29 मा भाग लिन राष्ट्रपति पौडेल 1 कार्तिक 25 गते काठमाडौँबाट दोहाका लागि प्रस्थान गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताएका छन्। कान्तिपुर कन्क्लेभ 2024 को समापन सत्रको परिसंवादमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था, गणतन्त्र र संघीयताका मूल मर्ममा तलमाथि नहुने पनि स्पष्ट पारे। मुलुकमा स्थिरता, सुशासन, विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउने बताउँदै उनले कुनै पनि दलको बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेका मुख्य दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सहकार्य भएको बताए। अब 1 वर्ष 8 महिनापछि आफूले कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि ओलीले दोहोर्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्नमा प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकोले दोष र निर्दोषको फैसला अदालतले गर्ने प्रश्न पारे। म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने दृढतामा स्पष्ट छु। गल्ती गर्नेमाथि कारवाही गर्नुपर्दा मान्छेको अनुहार हेर्दिन भनेको छु। प्रधानमन्त्री ओलीले भने, हामी लोकतन्त्रका लागि लामो जेलनेल भोगेर आएका हौं। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाव र झुटको प्रचारबाट प्रभावित पार्न खोज्नु उचित होइन। शिक्षा व्यवस्थालाई सुधार्ने गरी ऐन ल्याउन लागेको शिक्षा मन्त्री विद्या भट्टराईले बताएकी छन्। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले 3वटा उपसमिति बनाएर टुङ्गो लगाउने तयारी गरिरहेको शिक्षा मन्त्री भट्टराईले बताएकी हुन्। मन्त्री भट्टराईले सो विधेयकबारे छलफल गर्न बनाएको समितिले एउटा खालको तयारी हुनुपर्ने निचोडमा पुगेको बताइन्। बिहिबार शिक्षा पत्रकार समूहले आयोजना गरेको कार्यक्रममा समिति सभापतिले काम सुरु गर्ने प्रतिबद्धता जनाएको उनको भनाइ छ। दशैं तिहारपछि लगातार छलफल हुने भनिएकाले अब यसको बैठक सुरु गर्ने तयारीमा छ। आजबाट औपचारिक रूपमा 3वटा उपसमिति बनाएर काम थाल्ने तयारी भइरहेको छ। शिक्षा मन्त्री भट्टराईले भनिन्, अब उपसमिति बनाउँदा पहिलो समितिले संशोधनकर्ताले दिएको विचारलाई उपचार गर्ने एउटा उपसमिति, दोस्रो उपसमितिले सरकारवालाहरूले दिएको सुझाव गर्ने, तेस्रो उपसमितिले सबै खालको संवाद गर्ने खालको हुने र यसले काम गर्नेछ। यसपछि उक्त समितिले तयार गरेको र मन्त्रालयले तयार गरेको बारे छलफल गरेर अन्तिम टुङ्गो लगाउने उनले बताइन्। यसै क्रममा उनले आजको शिक्षा व्यवस्थालाई सुधार्न ऐन ल्याउन जोड दिएको बताइन्। मन्त्री भट्टराईले पछिल्लो समय विपदबाट करिब 300 विद्यालय प्रभावित भएको प्रारम्भिक तथ्याङ्क आएको बताइन्। यसको आर्थिक सहयोग कसैबाट पनि नलिएको तर मन्त्रालयकै बजेट निकासामा सहज बनाउन अर्थ मन्त्रालयसँग अनुरोध गरेको उनले बताइन्। कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरणमा यसअघि भएका सबै अनुसन्धान प्रतिवेदनको अध्ययन गर्न प्रहरी प्रधान कार्यालयले नयाँ समिति बनाएको छ। यो समितिलाई विगतमा गठन भएका सबै समितिका प्रतिवेदन अध्ययन गरेर निचोडहरूलाई एकीकृत गर्ने जिम्मेवारी दिएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले 2 महिना अघि केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक AIG Deepak थापाको नेतृत्वमा यो समिति बनाएका हुन्। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार 7 सदस्यीय समितिमा अपराध अनुसन्धान विभागका उच्च अधिकृतहरू पनि सदस्य छन्। निर्मला पन्त प्रकरणबारे अनुसन्धान गर्न विभिन्न समिति बनाएर जाँच गर्दा पनि सफल अनुसन्धान नभएकाले विगतका प्रतिवेदनको अध्ययन गरेर अनुसन्धानलाई एकीकृत गरी यथाशीघ्र निष्कर्षमा पुर्याउन समिति गठन गरिएको छ, महानिरीक्षक कुँवरले पत्रमा भनेका छन्। प्रहरीले समिति गठनको विषयलाई गोप्य राखेर काम गरिरहेको थियो, तर एक टेलिभिजनमा आफू निर्मला पन्त हत्या प्रकरणको प्रत्यक्षदर्शी भन्दै एक व्यक्तिले अन्तर्वार्ता दिएपछि समितिले अध्ययनको कामलाई थप तीव्रता दिएको छ। अहिलेसम्म भएका अनुसन्धानका राम्रा पाटाहरूलाई छानबिन गर्ने काम अहिले पनि निरन्तर छ। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटी भन्छन्, त्यही बीच प्रत्यक्षदर्शी भन्दै भ्रम फैलाउने गरी अन्तर्वार्ता दिएको गोर्खाका नवराज अर्याल र पत्रकार ऋषि धमलालाई पनि सोधपुछका लागि बोलाएका थियौं। निर्मला पन्त प्रकरणमा पहिलेदेखि विभिन्न किसिमका भ्रामक सूचनाहरू फैलिएको र त्यसैले अनुसन्धानलाई समेत प्रभावित पारेको अधिकृतहरूको बुझाइ छ। यस्तोमा भ्रामक कुराहरूमा विश्वास नगरिदिन हामी आग्रह गर्छौं र प्रहरी प्रधान कार्यालयले बनाएको समितिले काम गरिरहेको बताउन चाहन्छौं। सीआईबीका प्रवक्ता बोगटीले भने, नेपाल प्रहरीका लागि यो चुनौतीको विषय पनि हो। हामी निरन्तर यो घटना सत्य तथ्य विवरण बाहिर ल्याउन प्रयास गरिरहेका छौं। नतिजा दिन समय लाग्दा कतिपयले गलत कुरामा विश्वास गर्नु अस्वाभाविक नभए पनि प्रहरीको आधिकारिक सूचनालाई मात्र विश्वास गरिदिन उनले आग्रह गरे। नेपाली अन्डर-19 महिला क्रिकेट टोलीकी कप्तान पूजा महतोले नेपालको नेतृत्व गरेर इतिहास रच्न पाउँदा गर्व लागेको बताएकी छन्। अन्डर-19 महिला टी20 विश्वकपमा पहिलो पटक छनौट भएर बिहिबार स्वदेश फर्किएपछि विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै पूजाले यस्तो प्रतिक्रिया दिएकी हुन्। नेपाली महिला क्रिकेट टोलीले आईसीसी अन्डर-19 महिला क्रिकेट विश्वकपमा स्थान बनाउनु निकै खुसीको कुरा भएको उनको भनाइ थियो। उनले नेपाली टोलीको कप्तानी गरेर खेल्न पाउँदा गर्वको महसुस भएको बताइन्। म क्यानलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई टोलीको कप्तानको जिम्मेवारी दिएकोमा, उनले भनिन्। महिला क्रिकेटको इतिहासमा पहिलो पटक विश्वकपमा स्थान बनाउनु भनेको साँच्चै एकदम खुसीको कुरा हो। अब हामी एसिया कप र विश्वकपमा पनि जाँदैछौँ र हामी आफूलाई पहिलेभन्दा अझै बलियो बनाउनेछौँ। त्यस्तै टोलीकी उपकप्तान सोनी पाखरिलले सबैको लक्ष्य विश्वकपमा पुग्ने भएको र सबैको मेहनतका कारण त्यो पूरा भएको बताइन्। क्यानबाट पाएको सपोर्ट अनि कोचिङ स्टाफदेखि सबै खेलाडीले गरेको मेहनत थियो, हामीले पाएको मौकाको सदुपयोग गर्यौं, सोनीले भनिन्। विश्वकपमा छनौट हुनु भनेको हाम्रो लागि एउटा असाधारण अनुभव थियो। युएलाई उसैको मैदानमा हराएर ट्रफी लिएर आउँदा छुट्टै किसिमको अनुभव भइरहेको छ, निकै गर्व लागिरहेको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक महेश प्रसाद रिजालले दाङको लमहीमा तयारी गर्दादेखि नै छनौट प्रतियोगिताको महत्वबारे खेलाडीलाई बुझाएको र दिल्लीमा खेलिएको अभ्यास खेलले गर्दा विश्वकपमा छनौट हुन सजिलो भएको बताए। रिजालले अब नेपाली महिला क्रिकेटमा स्वर्णिम युगको सुरुवात भएको पनि बताएका छन्। दुबईमा भएको आईसीसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्दै नेपाल पहिलो पटक अन्डर-19 महिला टी20 विश्वकपमा छनौट भएको हो। नेपालले आगामी वर्ष जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकप खेल्नेछ। यस्तै त्यसअघि नेपालले आगामी डिसेम्बरमा एसीसी अन्डर-19 महिला एसिया कप पनि खेल्नेछ। नेपाली युवा महिला टोलीलाई बिहिबार साँझ त्रिभुवन विमानस्थलमा ब्यान्ड बाजासहित भव्य स्वागत गरिएको थियो। विश्वकप पुगेको टोलीलाई स्वागत गर्न राखेप सदस्य सचिव टंकलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का लगायत क्यान पदाधिकारी र क्रिकेट समर्थक विमानस्थल पुगेका थिए। सीके राउत नेतृत्वको जनमत पार्टीले गोमा लाभ सापकोटाले पार्टी विभाजन गरेर लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा जान लागेको आरोप लगाएको छ। सांसद पदबाट निष्कासनका लागि संसद सचिवालयमा बुझाएको विवरणमा जनमत पार्टीले सांसद लाभले लोसपाका जासर यादवसँग भेटघाट गरेको उल्लेख गरेको छ। जनमत पार्टी धनुषाका पूर्व इन्चार्ज सञ्जय कुमार शाहले उक्त सूचना पार्टी केन्द्रीय सचिवालयमा पठाएका छन्। उक्त सूचनालाई राजेश कुमार मण्डलले पार्टीको केन्द्रीय अनुशासन आयोगलाई दिएका छन्। सांसद लाभले भने उक्त आरोप अस्वीकार गरेकी छन्। जासर यादव भन्ने मान्छेलाई मैले चिनेको पनि छैन, लाभले भनिन्, मैले भेटेको पनि छैन। त्यसमाथि कोही राजनीतिक दल र व्यक्तिसँग भेट्यो भन्दैमा यस्तो पार्टी फुटाउन लागेको हुन्छ र? सांसद लाभमाथि जनमत पार्टीले विभिन्न ठेक्कापट्टामा प्रतिशत तोकेर कमिसन मागेको आरोप लगाएको छ। वीरेन्द्र मण्डल कुशवाहा शाहले सांसद लाभले ठेकेदारसँग 15% कमिसन मागेको आफूले सुनेको भन्दै पार्टीमा उजुरी गरेका छन्। उक्त उजुरीका आधारमा जनमत पार्टीले लाभलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। तर उजुरीकर्ताले कुन योजनाको ठेकेदारसँग पैसा मागेको भन्ने उल्लेख गरेका छैनन्। सांसद लाभले भने ठेकेदारसँगको आफ्नो सम्पर्क पुष्टि गर्न चुनौती दिएकी छन्। को ठेकेदार रहेछ, कहाँको रहेछ, त्यसको नाम पनि होला नि, लाभले भनिन्, त्योसँग मेरो सम्पर्क छ कि छैन भन्ने पनि होला। जनमत पार्टीका राकेश कुमार मण्डलले सांसद लाभले पार्टीलाई लेबी नबुझाएको भन्दै केन्द्रीय अनुशासन आयोगलाई सूचना दिएका छन्। तर सांसद लाभले भने पार्टीको लेबी काटिएपछि मात्र संसद सचिवालयबाट तलब प्राप्त गर्ने बताएकी छन्। नेपाल विद्युत प्राधिकरणले शुक्रबार 40 मेगावाट बिजुली बंगलादेश निर्यात गर्ने भएको छ। विद्युत व्यापारको नेपाली इतिहासमा भारतपछि अर्को देश बिजुली पुग्न लागेको यो पहिलो पटक हो। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले क्षेत्रीय विद्युत व्यापारमा ऐतिहासिक कोसेढुङ्गा कायम हुन लागेको प्रतिक्रिया दिए। भारतको केन्द्रीय विद्युत नियमन आयोगले नेपालको बिजुली बंगलादेश निर्यात गर्न अनुमति दिएपछि शुक्रबार प्राधिकरणले मध्याह्न विद्युत निर्यात गर्नेछ। विद्युत व्यापार गर्ने विषयमा गत असोज 17 गते नेपाल, भारत र बंगलादेशका उच्च अधिकारीबीच त्रिपक्षीय सम्झौता भएको थियो। सम्झौतामा नेपालका तर्फबाट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार हरेक वर्षको 15 जुनदेखि 15 नोभेम्बरसम्म विद्युत बंगलादेश निर्यात गरिनेछ। प्राधिकरणले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय लाइन मार्फत भारतीय प्रणालीमा बिजुली उपलब्ध गराउनेछ। सो बिजुली भारतीय नोडल एजेन्सी NVVN ले आफ्नो प्रसारण प्रणाली मार्फत बंगलादेश पुर्याउनेछ। सहमति अनुसार मुजफ्फरपुरबाट भारतीय प्रशासन प्रणाली हुँदै बहरामपुर भेरमारा 400 केवी प्रसारण लाइन हुँदै नेपाली बिजुली बंगलादेश पुग्नेछ। प्राधिकरणले प्रति युनिट 8 रुपियाँ 64 पैसामा बिजुली निर्यात गरिने जनाएको छ। प्रवक्ता घोषका अनुसार प्राधिकरणले 25 मेगावाट क्षमताको त्रिशुली र 22 मेगावाट क्षमताको चिलिमे जलविद्युत योजनाबाट उत्पादित बिजुली बंगलादेश पठाउनेछ। यसैबीच बंगलादेशले सन् 2040 सम्म नेपालबाट 9000 मेगावाट बिजुली लैजाने यसअघि नै घोषणा गरिसकेको छ। सरकारले सन् 2035 सम्म तय गरेको कार्ययोजनामा 38,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। त्यसमा 13,000 मेगावाट आन्तरिक खपतमा प्रयोग गर्ने र 15,000 मेगावाट भारत र बंगलादेश निर्यात गर्ने रणनीतिक लक्ष्य निर्धारण गरिएको छ। नेपालको बिजुली बंगलादेश निर्यात हुनु आफैमा महत्त्वपूर्ण र ऐतिहासिक परिघटना हो। प्राधिकरणका प्रवक्ता घोषले भने लामो समयदेखिको मेहनतको परिणाम हासिल भएको छ। शरद ऋतुमा हिमाल आरोहण गर्न नेपाल सहित 70 देशका 870 आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार यो सिजनमा विभिन्न 37 हिमाल आरोहणका लागि 111 आरोही समूहका 202 महिला र 668 पुरुष गरी कुल 870 जनाले अनुमति लिएका हुन्। हिमाल आरोहण बापत 6,35,79,053 रोयल्टी रकम सरकारी खातामा जम्मा भएको पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिए। शरद ऋतुको आरोहण करिब अन्तिम चरणमा पुगेको उनले बताए। निर्देशक गुरुङका अनुसार मनास्लु र हिमलुङको आरोहण सकिएको छ भने अमादब्लम लगायत हिमालको आरोहण धमाधम भइरहेको छ। अहिले ससाना समूहका आरोही आइरहेका भन्दै उनले अब दुई चार जनाले मात्रै आरोहण अनुमति लिने अनुमान गरिएको बताए। विगतमा जस्तै यो सिजनमा पनि मनास्लु 8163 मिटर हिमाल आरोहण सर्वाधिक 28 आरोही समूहका 308 जनाले अनुमति लिएका विभागको पर्वतारोहण शाखाले जनाएको छ। अमादब्लम 14 आरोही समूहका 158, हिमलुल आरोहीका लागि 10 आरोही समूहका 124 तथा धौलागिरीमा 1 आरोही समूहका 14, मकालुमा 1 आरोही समूहका 2 आरोहीले अनुमति लिएका छन्। आजका लागि अन्तिम समाचार छ। काभ्रेको पाँचखाल नगरपालिका 13 कोशी देखाको बिले डाँडामा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बा 2 ख 2202 को मिनी ट्रक ब्रेक फेल भएर दुर्घटना हुँदा चालक स्थानीय 40 वर्षीय कुमार रोका र 27 वर्षीय निकेश रोकाको मृत्यु भएको प्रहरीले जनाएको छ। पाँचखाल 13 का वडा अध्यक्ष सुखवीर तामाङका अनुसार बालुवा बोक्ने काम सकेर चालक ट्रक लिएर घरतर्फ फर्किँदै थिए।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।